148।
ल, 148 त नहुन पर्ने।
अब त्यो मैले गर्ने होइन, यो त आफै। लौ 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 लौ, हत्तरी हो, मामा गाडी भनेर जिस्काइदिएको त। भरे त घरै मामाको घरमा आएर छन्। हजुर, अब खै तपाईँ आफै हेर्नु, बिलमा यही छ 200, 199 भनेपछि कति भयो? 150 कसरी भयो? मैले 124मा 150 है गाइजहरू, 26 रुपियाँ चाहिँ मैले चट्टसँगले टिप्स है। हेलो, गुड मर्निङ है। फेरि पनि मेरो नयाँ दिन, नयाँ भिडियो अनि नयाँ दिन सुरुवात भइसकेको छ। त्यसै गरी आज पनि अब के कस्तो हुन्छ। आजभोलि मैले इन्कमको भिडियोहरू हालिरहेको छैन क्या, के कति इन्कम हुन्छ भनेर मैले देखाइरहेको छैन। इन्कम त्यही हो, थोरै अब जाडोमा पहिला जस्तो त हुँदैन, अनि चिसो एकदम बढेको छ। जो कोही पनि अब हुन्छ नि राइड गर्ने यार, पछाडि बस्ने हाम्रो प्यासेन्जर कोही अब घरमा बस्ने जो कोहीले अलिक तातो लुगा लाउनु होला, चिसो एकदम बढेको छ। त्यसै गरी आजको राइड चाहिँ म स्टार्ट गर्न चाहन्छु। हेरौँ, अनलाइन बसौँ है त। ल के हो यो, टचै गर्दैन त औँलाले त। यो ग्लोभ्सले टच गर्न छोड्यो, अस्तिसम्म टच गरिरहेको थियो। ल हेरौँ है त के भन्छ। आइसक्यो है त, सानो राइड आयो है त। जम्मा 68को बहनी स्वरूप एउटा सानो राइड आइसकेको छ। अब यो राइडलाई चाहिँ म कम्प्लिट गर्न जाँदैछु, त्यसपछि हेरौँ, भेटौँ अरू कस्तो राइड आउँछ, के राइड आउँछ होइन। ल म चाहिँ लागेँ है त, सपोर्ट चाहिँ गर्दै गर्नु होला। म लागेँ राइडमा उतै गएर। हेलो हजुर,
दाइ, लोकेसनमा आउनु न है।
ए हुन्छ हुन्छ, म आइहालेँ, म हिँड्दैछु।
हस्।
हस् हुन्छ। ल म जानलाई तयारी हुनुभन्दा अगाडि नै फोन आयो त, जाने कुरा गर्दा गर्दै कोही यसरी फोन गर्नुहुन्छ बेलैमा है त। ल म लागेँ, उतै गएर भेटौँ है त। ल म चाहिँ लोकेसनमा यहाँ आइपुगेँ है, नजिकै छ। अनि अब चट्ट हिजो सर्भिसिङ गरेँ बाइक त चलाउन त अर्कै मजा आउँदो रहेछ नि त सर्भिसिङ गरेपछि त। धेरै पछि सर्भिसिङ हानिदिएको हिजो, बबाल भएको छ आज चाहिँ। लोकेसन चाहिँ यतै हो है। अब बहिनी कता हुनुहुन्छ? हेलो, म आइसकेँ। ए हुन्छ, हस् हुन्छ।
बौद्ध है।
हस् हुन्छ हुन्छ, जाउँ जाउँ जाउँ, जाडो जाडो छ। भयो। ल मेरो फर्स्ट राइड चाहिँ स्टार्ट भइसक्यो है त। यो म बस्नेदेखि माथि डाँडा हो क्या, यसलाई के भन्थ्यो ठाउँको नामै बिर्सेँ मैले। ल
यसरी जाने मान्छे उठेर हिँड्नु पर्छ त।
गाह्रो छ नि, जाडो छ।
जाडोमा गाडीमा उठेर हिँड्नुपर्छ।
12 बजीसम्म सुतेर बस्नु गाह्रो छ, गाह्रो छ जाडोमा। ज्याकेट नलाई आउनु भएछ। ए स्वेटर त ठिक हुँदैन हो, स्वेटर त बस्दाखेरि मात्रै हो क्या, रुममा बस्दा यताउति पैदल हिँड्दा ठिक हुन्छ। जाडो छ, जाडो छ, आइस हुने भयो। ल उतै गएर भेटौँ है त। अब भन्नु है, अलि तल हो, स्तूपातिरै हो यतै। ल जाडो त बबालै छ नि है। ला छैन मसँग चेन्ज हो,
ठिक छ र।
बिहान बिहान घाटा पर्छ नि तपाईँलाई। ल हस् हुन्छ। कस्तो हिजो यो सर्भिसिङले गर्दा ट्याकटुक पैसा जम्मा गरेर सर्भिसिङ हानिदिएको, अनि आज सर्भिसिङ गरेर यहाँ मसँग 20 रुपियाँ पनि चेन्ज नभइदिइराखेको क्या, कस्तो गाह्रो हो। चेन्ज त थियो 20-25 रुपियाँ, हिजो बेलुका केटाकेटीहरूसँग लुडो खेलेको, लुडोमा हारेर लुडोमा हारिहाल्यो। ल मेरो चाहिँ ट्याक्क राइड लागेको छ है, जानुपर्ने चाहिँ भैँसेपाटी हो, अनि लिन जानुपर्ने चाहिँ अलिक टाढै छ, किनकि मैले टाढै रिसिभ गरिदिएको छु। किन रिसिभ गरिदिएँ भन्दाखेरि के खाली फर्किनु, बरु लामो राइड छ ल्याइदिउँ भनेर चाहिँ टाढै भए पनि मैले एक्सेप्ट गरिदिएर म लिन गएँ है त। ठ्याक्कै मेरो 2 किलोमिटर। हेलो हजुर हजुर हजुर, म आउँदैछु। ए ल ल हुन्छ, म लोकेसन हेर्दै आइहाल्छु। 4-5 मिनट, 4-5 मिनट लाग्छ, 4-5 मिनट। ल ल ल ल, कति मिनट लाग्छ भन्छ, उडेर आउने कुरो भएन साथीहरू, गुडेरै आउने हो। अनि अब जानु त पर्यो, मैले टाढोको लिइसकेको छु, नजिक नजिक लियो भने राइड धेरै देखिने, पैसा एकदम कम, बरु टाढोको जाने हो झ्याप्प आइहाल्छ। त्यही भएर मैले टाढैको राइड हानिदिएको। 360को जाँदैछु लिनुलाई होइन, लिएपछि भेटौँ है त। मेरो चाहिँ आइसक्यो लोकेसन, यहीँ हो। यहाँ चाहिँ के रहेछ हौ, यो खानेपानी हो। हो हो हो, पानी त खतरा आउँदो रहेछ त्यो त।
त्यही त सबै
अट्टरी
दिउँसो त हुँदै हुँदैन, अब भोकल कहाँ बस्नु छ त्यहाँ बसिसक्यो 12-1 बजीसम्म।
पानी त यहाँ त बबाल आउँदो रहेछ त, पानी के खतरा आउँदो रहेछ त कुलो।
हजुर
यो कहाँको पानी आउँछ यो? खोला माथि जङ्गलकै हो।
लोकेसनमा ठ्याक्कै इक्जाम सेन्टरमा
ल लौ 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 लौ, हत्तरी हो, यसो नगरौँ न हो। हट चिसो त
कति लाग्ला टाइम?
टाइम त हेर्नुपर्छ, यहाँ स्टार्टै गरेको छैन, यहाँ कति देखाउँछ हो।
झन्डै झन्डै लगभग लगभग 1 घन्टा लाग्छ होला है।
लगभग लगभग हेरौँ, 1 घन्टा त नलाग्नु पर्ने हो भन्ने मेरो कुरा हो, 1 घन्टा त नलाग्नु पर्ने हो।
हजुर
के इक्जाम हो तपाईँको? इक्जाम हो र आज? कति बजीदेखि हो, कति बजीबाट हो र?
हजुर सेकेन्ड सिफ्ट हो।
इक्जाम त भएको भएछ, अस्ति पनि भएको थिएन।
हजुर
इक्जाम कतिपल्ट भइसक्यो यसपालि? हिजो अस्ति पनि कहिले भएको थियो त एकचोटि?
हिजो बायोमेट्रिक हो, वहीँ इक्जाम चलिरहेछ।
चलिरहेको छ है।
एकछिन अगाडि घर जाने बायोमेट्रिक भोलिको दिन
ए ल, उहाँको चाहिँ इपिएसको रहेछ, 20 किलोमिटर। आछु कति चिसो हो। ल उतै गएर भेट्नुपर्छ यार, लास्टै चिसो रहेछ। ल
हजुर होइन, सेकेन्ड सिफ्ट हो।
9:30 बजेको हो? ए बस।
ल हो कहाँ चाहिँ कता हो?
हजुर सम्झाएको उता पछाडिबाट छिर्नुपर्छ
ए यता हो। ए ल, इपिएसको इक्जाम दिने ठाउँ पनि आइपुग्यो। अट्टरी हो, कता हो? ल मसँग चेन्ज छैन नि, भर्खर निस्केको म, खासै गाह्रो छ त। 360। ठुल्ठुलो पैसा आयो, कहाँको हो यो? एपिएस सेन्टरमा चाहिँ चट्ट बसिरहेको थिएँ होइन, एउटा मान्छे ल्याएर अनि टक्क लाग्यो। अनि म चाहिँ अब निस्किन्छु यहाँबाट, ललितपुर जानुपर्ने हो, फुलबारी भनेर कहाँ हो, बागडोल। फोन गरिहालेँ त म भैँसेपाटीबाट, अनि कल गरेर म निस्किन्छु। खै त हौ, टच पनि गर्न मान्दैन त। आम्मामामा के हो, मरद टाढो छ त नि। बहुत टाढो छ यार। यताबाट भैँसेपाटी कताबाट निस्किन्छ छिटो थाहा छ? ए साथी बिजी रहेछ। यताबाट भैँसेपाटी कताबाट निस्किन्छ? कसैलाई सोद्धा नि बोलेनन्, म आफ्नै तरिकाले जान्छु लोकेसन हेर्दै चट्टसँगले। ढिलो चाँडो पुगिहाल्छ नि होइन पुग्न त, तर म अब आफै लाग्ने है त। यो हिजो बनाएको अझै लिथ्री लिथ्री हल्लिँदैछ, किन मेरो यो हल्लियो? यसको चाहिँ मैले राम्रो जोगाड गर्नुपर्ने भएको छ। ल म जाँदैछु लोकेसनमा है, चट्ट त्यहीँ गएर भेटौँ है त। अब के गरेको यो पढ्दै पढ्दै ए चिप्लो बाटो भनेको त म अर्कै बाटो आएछु, आउनुपर्ने अर्को बाटो आएछु नि त, खोज्दै खोज्दै आएको त अर्कै बाटो आएछ। मिस्टेक बाटो, मिस्टेक बाटो, मिस्टेक बाटो यता चाहिँ हो, यता चाहिँ जानुपर्ने। म मिस्टेक छिरेछु, मिस्टेक। ए हो ल आइपुग्यो। छु जाडो छ, सामान पनि रहेछ। हौ लुङ्गा हौ कसरी गर्ने हो यस्तो। ल कुना काप्चाको बाटो छिर्दै हो नि, म आइपुगेँ घर भने जस्तो हो। तेल चाहिँ हिजै हालेको, सर्भिसिङ गर्दा निकालेको थियो, दुई लाइन छ बिहानदेखिको, त्यही चलाइराखेको छु। ल अब कसरी कसरी
अगाडि राखिदिउँ न, झुन्डाउनु मिल्दैन।
झुन्डाउनु त मिल्छ, चुट्टिएला भन्ने, चुट्टियो भने पो समस्या भयो त यो त।
त्यसलाई डरिन्छ।
झुन्ड्याउनु त म झुन्डाइदिउँला, तर भुइँमा घोटिन्छ क्या।
यो समाउनु त यो चाहिँ राखिदिउँ न त,
यो चाहिँ म यत्तिकै झुन्डाइदिउँला बरु, यसो गरेर बस्नु न मिलाएर चट्ट। त्यही त अप्ठ्यारो भयो त ब्याग त,
पख्नु ल, पहिला म बस्छु त्यसरी।
बच्चासँग त झोला अप्ठ्यारो हुन्छ। भइसक्यो, गाह्रो भएको छैन नि,
नजिकै हो,
नजिकै भए पनि अनि अप्ठ्यारो भयो भने त नि गाह्रै हुन्छ नि त।
नजिकै हो, हाम्रो जानुपर्ने होइन सानी,
ल पिकअप गरेर मैले लिइसकेँ है त।
जानुपर्ने। त्यसो भयो
म चाहिँ हिँडिसकेँ पिकअप गरेर है त। सानो मान्छे ठुलो मम्मी घर आइसक्नुभयो।
है,
हुन्छ,
त्यही गर्नु जानु
ए हुन्छ, म गइहाल्छु। ल यो राइड पनि कम्प्लिट भयो त 93 को पठाओको। अब कताबाट घुमाउँ हौ, तेल हाल्नु जानु पऱ्यो हौ पर एकान्त कुनातिर। अनि त्यसपछि राइड कताको लाग्छ विचार गर्नुपर्छ। मामा गाडी भनेर जिस्काइदिएको त भरे त यस्तो रहेछ नि त कुरो। घरै मामाको घरमा आएर छन्, मैले चाहिँ मामा गाडी भनिदिएँ। ल कहाँ हो यो त नि, जानुपर्ने त नि टाढो पो छ त हौ। अमृत पराजुली। अब क्यान्सल गर्ने हो कि के गर्ने, म टाढो छु, म्यासेज चाहिँ गरिदिएँ होइन चट्टसँगले। अब कति टाढो टाढोको आएको यार। ल म निस्केँ, अब म्यासेज गर्दैछु, क्यान्सल गऱ्यो भने गऱ्यो साथीले, गरेन भने गएर पिकअप गर्छु है त। ल यो राइड पनि मेरो पिकअप भयो है। अनि चट्ट लिएर अब म जाँदैछु। चिसो चिसो छ।
अनि बिरामी भएर आज
ए ल
बाटो त म बस्छु।
हो, ल यो राइड पनि मेरो। हेलो। ल हेर यस्तो बाटो ठाडै साह्रो छ। ल चट्टसँगले मैले लिएर हिँडिसकेँ है त यो राइड पनि। अब उतै गएर भेट्नुपर्छ लोकेसनतिर। ल यो राइड पनि मेरो कम्प्लिट हुन लाग्यो। बखुन्डोल पुलचोक सडक, यहाँबाट चाहिँ चट्ट त भित्र गएर जानुपर्ने हुन्छ। ल ओहो, जब घाम हरायो कि त चिसो सुरु भइहाल्छ। घाम आउँदा मजै आउँछ, घाम गएपछि।
घाम भयो पनि
ए हस् हुन्छ। ल 124 थियो उहाँको, 124मा ट्याक्क 150 दिनु भनेपछि ट्याक्क 26 रुपियाँ चाहिँ मैले टिप्स पाइसकेँ त। 124मा 150, 124मा 150 है गाइजहरू। 26 रुपियाँ चाहिँ मैले चट्टसँगले टिप्स है। ल अर्को राइड अब हेरौँ, नत्र म चाहिँ तेल हाल्ने अघि पनि जान खोजेको थिएँ, राइड लाग्यो। अब हेरौँ तेल चाहिँ हाल्नुपर्ने र नजिक पेट्रोल पम्प कहाँ छ हेर्छु, नजिकमा पेट्रोल पम्प छ भने हाल्छु, छैन भने एकछिनतिर हाल्दा नि हुन्छ, केही फरक पर्दैन। ल एकछिन यहाँ घाममा बसौँ है त, जाडो भयो। ए चट्ट यहाँ म्यासेज गरेर लागिहालेँ, किनकि अहिले भरे क्यान्सल भयो भने अप्ठ्यारो हुनसक्छ, त्यही भएर 56 थियो 60 पाइयो। यसमा पनि टिप्स मिल्यो, 4 रुपियाँ टिप्स भनेपछि। म ल अर्को राइड चाहिँ मेरो अलि टाढैको राइड छ, 200 कतिको, म जाँदैछु है त रिसिभ गर्नलाई। अनि रिसिभ गरेर भेटौँ। म चाहिँ आइसकेँ है यहाँ लोकेसनमा, फोनै नगरी आइदिएको। कसैले त क्यान्सल हानिदिन्छ, कसैले त पर्खेर बसिरहेको हुन्छ क्या, कोही त क्यान्सल ठोकिहाल्छ। यस्तो हो नि त तरिका, किन बेकारमा फोन खर्च गरिराख्नु होइन। ओहो बसिराख्नु भएको रहेछ पर्खेर। ल हुन्छ हुन्छ, बस्नुहोस् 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 मजाले चट्टसँगले। अब यो राइड चाहिँ न्यू डायमन्ड एकाडेमी बागमती कलङ्की जानुपर्ने रहेछ, अनि कलङ्की गएर पेट्रोल हाल्ने हो है। ल यो राइड मेरो स्टार्ट भयो कलङ्कीसम्मको। आज त पठाउमा मेरो थुप्रो दिन भयो पठाउमा मात्रै राइड लागिरहेछ क्या। इन ड्राइभमा चाहिँ खै के हुन्छ, कुनै कुनै बेला राइड रिक्वेस्ट पठाउँदाखेरि रिक्वेस्ट नै जाँदैन मेरो, के भइरहेको छ ड्राइभमा। बिस्तारै हेरौँ। अघि टुटलमा पनि आइरहेको थियो, टुटलको उठाउनु भ्याएन पठाउको उठाएकोले गर्दाखेरि। अब जाउँ चट्ट उतै गएर भेटौँ है त। ल अब यो राइड पनि मेरो चट्ट कम्प्लिट हुँदैछ है त। अनि फेरि अर्को राइड लागिसकेको छ। आज पनि जे होस् पठाउमै लागिरहेको छ। अनि अब यो कम्प्लिट गरेपछि अर्को राइडमा भेटौँ है त। कहाँनिर हो तपाईँको? ए अझै भित्रै हो? ए ल खराब रहेछ नि तर।
अङ्कल
ओहो हो, बाटो त ला लेफ्ट चाहिँ थियो हो।
दिनु भयो हुन्छ जानु।
ए ल तपाईँको कति भयो? बौलावाला चिया खाने ठाउँ कहाँ हो भनेर हेर्न खोजेँ त। 226।
स्क्यानर दिनुहुन्छ कि चेन्ज छ हजुरसँग? 500 चेन्ज भए गरिदिनु,
चान्चुन छैन हौ मसँग, स्क्यानै गर्नु होला।
स्क्यान गरिदिनु।
केमा गर्नुहुन्छ? ब्याङ्कबाट हो?
हजुर, नबिल ब्याङ्क।
कुन ब्याङ्क हो? पैसा काट्दो होला फेरि। हो
हेलो,
हजुर, म आइहाल्छु, आउनु।
होइन,
हजुर हो, म आउँदैछु।
कहाँनिर हुनुहुन्छ त नि खोइ? आउनु त बाहिर निस्केको मेसै भएन क्या, फोनको नेट नचलेर।
ए हुन्छ, म आएर कल गरिहाल्छु है।
कति टाइम लाग्छ त नि?
यो ठाउँलाई के पो भन्छ? म यहाँ एउटा राइड थियो कम्प्लिट गरेको, यहाँ मान्छे पैसा लिँदैछु, आइहाल्यो। पिपल बोट कि के भन्छ?
आइया।
दिनु त।
मान्छेहरू रिसाउँछन्।
एकदम कसैलाई त एकदम छिटो पुग्ने हुन्छ नि त, धेरै बेर कुर्नै नसक्ने नि हुन्छ कि कोही फेरि।
छिटो भएन, छिटो भन्ने बित्तिकै अनि 226।
कति आएको त 200
अनि हामी पनि त जादुगर होइन, होइन फुत्त निस्केर जानलाई।
होइन।
अब पर्खिनुहुन्छ भने अब जाने हो, पर्खिनु भएन।
हजुर चाहिँ राइड फिनिस गरेर आउनुभएको त हो नि है।
अघि पनि फिनिस गरेर आएको।
भयो 230।
ए हुन्छ, अब त्यहाँ देखाएकै हुन्छ राइड कम्प्लिट गर्दैछ भनेर, अनि त्यो त हेर्नुपर्छ नि त होइन। ल म चाहिँ फर्केर उता जानुपर्ने छ। पर्खिनुहुन्छ हुँदैन उहाँहरूलाई थाहा छैन। पर्खिनु भयो भने राइड लिएर जाने हो, पर्खिनु भएन भने त के गर्नु छ र, मेरो भन्नु केही छैन। जानु चाहिँ जाने हो, फर्केर उतै तलतिरै हो होइन। के गर्ने, गाह्रो छ नि हौ, गाह्रो छ। पर्खिनु भने त्यो राइडमा भेटौँ न, नत्र खल्ली बल्ली है त।
भाटभटेनी अरे, यसले एउटा चिज मात्रै किनेर हिँड्ने हो अरे।
कति टाइम लाग्छ?
पैसा बढी लाउँछ। पैसा त्यही त नि, पैसा उहाँले भन्नुभयो
अहिले कति देखिन्छ?
ए अहिले कति देखिन्छ मलाई त केही पनि थाहा छैन।
यहाँ शकुन्तलाले नि हेर्छु।
ए हेर मलाई फोन कहाँ गर्नुहुन्छ त, कति छ अहिले त रेट?
अहिले 148 रुपियाँ 62 पैसा देखाएको छ।
48 रुपियाँ।
148।
ल 148 त नहुन पर्ने।
अब त्यो मैले गर्ने होइन, यो त आफै आउँछ।
त्यो 148 केही भएन, बरु भाटभटेनी लैदिनुहुन्छ कि लैदिनु न।
बाटोबाट नि कहाँनिर?
यहीँ क्या, यहाँ कलङ्की त उतापट्टि के अरे बल्खु जाने वारे पारिपट्टि जाम हिँड्नु, मिलाएर गरौँला नि त्यहाँ।
त्यही त अब
धेरै बेर रोक्ने होइन, तैँले धेरै बेर रोक्दैन, केही गर्ने होइन कि फर्केर आउँदा किनौँला, नपसौँ अहिले।
यो फेरि
बाबा फर्केर आउँदा गरे हुन्छ
ल म घुमाउँछु ल।
त्यो झोला हेर्न हुन्छ नि अडाइदिनु।
अगाडि नै राखे हुन्छ त हो त्यो।
यसरी राखेर चलाउनु सकिँदैन नि,
हजुर यो
चलाउनु सकिँदैन नि अगाडि राखेर।
अगाडि जा अङ्कलका टाँस्छु मलाई चढ्न।
कहाँनिर भिड अनि त्यहाँबाट त्यो
बस्नु बस्नु केही हुन्न, चढेपछि मिलिहाल्छ।
ल ल्याउनु झोला मलाई नै दिनु हुन्छ बाबुले।
पर्दैन।
ए भयो,
यता घुम्नु आउँदा उहाँलाई दिनुहुन्छ, उतातिर मात्रै लोड पर्छ त्यो।
खै दिनु त एकचोटि त्यो ब्याग दिनु त, यहाँ झुन्ड्याउ कस्तो हुन्छ,
नि त म गर्नु
यसमा झुन्ड्याउन मिल्छ।
हिँड्नुलाई त
भो भुँडीमा लट्टाइदिन्छ भो हुन्न।
झुन्ड्याउनु म समर्थ छु यता, म जसरी हुन्छ मिलाउँछु। झुन्डाउनु बिग्रिने भयो यो झुन्डाइदिनु ल।
ए
अगाडि समातेर म यता ढल्छ ल। यस्तो जतिसँग यसले उहाँ जाम भनौँ त।
गाह्रो छ नि हो।
होइन,
ल बिजोक बिजोक तरिकाले चाहिँ यो राइड स्टार्ट गरियो। अब हेरौँ, लिएर जाँदैछु, ठाउँ ठाउँमा रोक्नु नै पर्नेछ। यो कलङ्कीको भाटभटेनी आइपुगेको छु म अहिले। यहाँ चाहिँ पहिला बालेनले नक्सा निकालेको थिएँ, यहाँ चाहिँ खोलाको एरियामा चाहिँ भाटभटेनी बनाएछ भनेर, तर यो चाहिँ रुखले छेलिरहेछ। यो एरियामा भएको चाहिँ भत्काएछ क्या अहिले भाटभटेनीले। अब नियम सम्मत कानुन सम्मत त गर्नु पऱ्यो नि, नगरेर भयो। यो खोलाको भाग थियो चट्ट भत्काएछ अहिले, नभत्काएर भयो त होइन। ल झन् सामानमाथि सामान थप्यो, कसरी लाने होला यार, बिजोग बनाउने भयो आज मलाई।
कसरी समातिएछ समातेछ नमानेको यत्रो चिज
अब यो कसरी लाने, सामानमाथि सामान, यो झोलै तिनवटा भयो, अब कसरी बोक्ने यो?
बढी काम गर्नु टक्क मरिगयो नभए।
ल अब घुमाउनु पर्यो मैले।
हजुरले पर्खनु है, अहिले
त्यो ब्याग कसरी बोकौँ, अघि साह्रै अप्ठ्यारो गरी आइयो।
यहाँ झुन्डाउन मिल्दैन त नि। म एकातिर यो झुन्डाइतिर लोड पार्दिनँ, यसको लोड अर्को साइडतिर
झुन्डाउनु त मिल्छ होइन, त्यो त केही फरक पर्दैन कि, यो भुइँमा घोटिन्छ कि भन्ने कुरा मात्रै हो।
घुमाउनु घुमाउनु।
भुइँमा घोटियो भने खराब हुन्छ कि।
ए अनि फेरि यो घोटिन भएन कि बरु यो घोटियो नि त हुन्थेन, यो फेरि धेरै गरौँ हो। पर्खि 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 खै यो झुन्ड कहाँ हो, झुन्डे झुन्डाउनु कहाँ हो?
ल पख्नु, त्योभन्दा नि उता ठुलो ब्यागै झुन्डाउँ होला,
फेरि हजुरलाई एक साइड
पर्दैन, केही हुँदैन। खै दिनु त ब्याग, यसलाई यतापट्टि झुन्डाउँ,
मात्रै हजुरलाई ऊ पर्छ क्या त्यस्तो गर्दाखेरि भनेर हो कि
केही छैन, एकछिन हो।
मैले यो अर्को साइडतिर झुन्डाउँछु झुन्डाउँछु त। पर्खि यहाँ मैले समात्छु है, यहाँ राखिदिन्छु, अरू त मैले समातिदिन्छु। कहाँ समातेर म कसरी राख्नु? मैले यही समातेको। अगाडि अगाडि
सामानमाथि सामान। अनि यो गन लिएर कसलाई, ल यो गनले कसलाई हान्नलाई किनेको यत्रो ठुलो गन,
हेर्नु न के होला नि छ यो एक दिनको ऊ त्यत्रो यत्रो पैसा। ल ल ल मैले ल
लगेर
यो यतातिर अँ बाबु अलिक यतातिर ढल्छु कि किनभने
लगेर फुटाउने नै होला।
कुरा नआउनु अहिले एकछिन हिँड्न के एकछिन।
ल यो राइट फेरि यहाँ एकछिन जानुपर्ने चाहिँ हामी नागार्जुन, तर यहाँ भाटभटेनी छिर्नुपर्ने थियो र छिरियो। चट्ट अब यहाँबाट हामी निस्केर फेरि जाँदैछौँ है। ल झोला झ्याम्टासहितको राइड पनि कम्प्लिट गरेँ है त। ल ल ल ल ल ल अट जाडो जाडो छ यो झोला कसरी निकाल्ने हो, कति भयो त? ल बढेछ,
बरु
त्यो यस्तो लोकेसनभन्दा बढी घुमेपछि बढ्छ कि।
ल कति भयो? ल त्यति राख
152 रुपियाँ हो हजुर। ए हस्, ल
बरु मोबाइलमा सेभ होला, कहीँ बोलाउनु परेछ भने बोलाउँछु।
ल हुन्छ, ल ट्याक्क उहाँको चाहिँ 152 थियो, घुमाउँदै घुमाउँदै ल्याउनु भएको थियो, घुम्दै घुम्दै पनि आइयो। अनि 200 रुपियाँ दिनुभयो, चेन्ज मागेको राख्नु भन्नुभयो, राखिदिएँ मैले त। भनेपछि 50 रुपियाँ जति फेरि टिप्स। अब चाहिँ म तेल हाल्न जान्छु पर।
चट्ट पेट्रोल पम्पमा तेल हाल्नुपर्ने छ, तेल इम्पिटी। हिजो नै 12 बजीसम्म काम गरेको 500को हालेर अनि सर्भिसिङ गर्न गइयो, सर्भिसिङमा 1 लिटर झिकिदियो, त्यही तेल अहिलेसम्म काम गरिरहेको छु। अहिले त जिरोमा पुरा इम्पिटी छ। अहिले टिङ टिङ बज्यो भने बिजोक हुन्छ, बरु अफलाइन गरिदिने हो होइन, अनि चल्दिने हो तेल। ल अहिले चाहिँ फेरि कुलेश्वरको लागेको छ इनड्राइभमा, 150 कि 158 रुपियाँ कतिको हो। अनि म चाहिँ जाँदैछु पिकअपको लागि, यहीँ अगाडि हो। यो भनेको चाहिँ कहाँनिर भन्दाखेरि के एरिया भन्छ यो, के पोखरी भन्छ यो एरियालाई, नामै थाहा भएन यार, के पोखरी के पोखरी, ठ्याक्कै ठाउँको नाम थाहा भएन। ए नाग पोखरी, ल यो नाग पोखरीमा चाहिँ मेरो राइड लागेको छ। म कता हुनुहुन्छ त भनेपछि लागेको चाहिँ यतै हो, जानुपर्ने चाहिँ म यहाँनिर गएर फोन गरौँ है त।
तपाईँ पो हो है, कता कता गइरहेको
ल
ल्याइदिनु न अनि घरमा। यताबाट जाने हो,
जाने त यताबाट हो, लु बस्नु।
धुलो छ त्यतातिर। यताबाट पनि जानु मिल्छ होला नि, पुतली मिल्ने होइन र पुतली सडक
खै हेर्नुपर्छ,
हो क्या, यताबाट पुतली सडक सकिन्छ
यता पनि मिल्ने रहेछ।
हो कि होइन भन्नुहोस् त।
ओहो
मलाई थाहा छैन म कति कति यता आएको,
ल यो राइड मैले चाहिँ स्टार्ट गरेँ है त,
बिस्तारै लगिदिनु है।
चट्टसँगले कुलेश्वरको राइड है त। यो मेरो जाम चाहिँ भएको नै होला, जे जस्तै पनि अब लाग्यो राइड लिएर हेरौँ, त्यसपछि अर्को कहाँको राइड लाग्छ होइन। आजको यस्तै छ।
के पर्छ होला त्यो तपाईँलाई
कता
बिस्तारै लग्नु है गाडी आइरहेको
यस्तो आज जस्तो कबाडी राइड त कहिल्यै परेन होला हौ।
रोक्नु यहाँ अलिकति तल दाइ, अलिकति तल खुट्टा नै अटेको थियो।
कता कसो गरिदिउँ त हो, ए
यो रहेछ नि त।
गाह्रो छ
कति हो? 150 है
आफ्नो। यस्तो राइड दिमाग खराब छ, कुदाउँदा पनि 15-20 को नि स्पिडमा भन्छन्। 158 चाहिँ छ तपाईँको,
हजुर।
158 58।
150 हो। टेट आयो त अघि 150 मात्रै थियो त
यहाँ हेर्नु रातोमा त्यहाँ
हजुर।
यहाँ देखाएको होला तपाईँको पनि।
58 रहेछ ल, भयो।
यस्तो दिमाग खराब गरेन हौ सुड्डीले यार। अब 15-20 को स्पिड कुदाउने कुरो हुँदैन होइन, 25-30 को स्पिडमा पनि बिस्तारैको बिस्तारै भन्छ। अब उसैलाई मात्र ल्याउनु त सकिन्न होला होइन, हामीले अर्को राइड लिनुपर्ने हुन्छ। अनि बिस्तारैको बिस्तारै कुदायो भने बिस्तारै, जे गऱ्यो भने बिस्तारै। अनि उसको त्यस्तो हो भने त ऊ चढ्न आउने हो क्या, के भन्छ चट्टसँगले ट्याक्सी लिएर आउने हो, ट्याक्सी चढेर। के सामान हो सोधौँ अनि मात्रै जाउँ। यो त पार्सल रहेछ। अनि लानुपर्ने त कहाँ पो हो,
यो
घरको?
हजुर।
ल यो कसले पेमेन्ट गर्ने हो?
उतै उतै।
उता यो फेरि उता हो भनेर मलाई फर्काइदिएला।
फकाउँदैन। कति गरेर आउँछ पठाउँदैन कहिले।
ल ल लाग्यो अब पिक पार्सल स्टार्ट डेलिभरी। के बजेको हौ? नेभिगेट। ल अब चाहिँ यहाँ फनक्कै घुमाएर जानुपर्ने हुन्छ म है। पार्सल सार्सल प्याक गरियो अनि अब यहाँबाट म सट्टसँगले घुमेर जानुपर्ने हुन्छ। ग्वार्को जानु टाढै पर्छ त, नजिक होइन ग्वार्को त 200 रुपियाँको राइड हो। त्यही भएर म जाँदैछु आफैले सामान बानीवरी चट्ट म हिँडेँ है त। मेरो चाहिँ यो डेलिभरी ट्याक्क कम्प्लिट भयो है त। अब दह्रो बानेर ल्याएको झर्छ मेरो। अब यहाँ चट्ट खोल्ने गाह्रो पर्ने गरी बानी छ नि त नि ट्याक्नेलाई होइन। कसै त फेरि मरद भन्छ नि त, मरद तरिकाले। ओइ के हो यो, झन्डै खस्यो त। ल 200 रुपियाँको डेलिभरी के हो यो, के छ यसमा?
देखाएर आउँछु त म।
पैसा यतैबाट भन्नुभएको छ
कति रेट?
200। हजुर
150मा
अब खै तपाईँ आफै हेर्नु, बिलमा यही छ 200, 199 भनेपछि कति भयो? 150 कसरी हो? मैले भन्ने कुरो हुँदैन, बढाउने कुरो हुँदैन, यहाँ बढ यहीँ आउने हो।
200 कहाँदेखि? कुलेश्वर कहाँदेखि?
कुलेश्वर 100
कुलेश्वरबाट 100 पठाउमा होइन? कति किलोमिटर रहेछ? देखाउँदैन किलोमिटर।
किलोमिटर अघि देखाएको थियो, अब क्यान्सल, अब सकिसक्यो।
अब राति अलिक बढी चार्ज लिने भयो क्या?
ल यो राइड पनि मेरो कम्प्लिट भयो। 200 रुपियाँ उठिरहेको छ अनि 150 भन्छ। यस्तो मान्छेहरूले त आफै गरेर ल्याउने हो नि त, उठेको पैसालाई पनि घटाउनु खोजेर हुन्छ। उठेको पैसा दिनु पऱ्यो नि होइन गाइजहरू।